उमेर भन्नुहुन्छ भने 62 वर्षको उमेर भयो। म साइलेजी गीत पनि गाउन तयार छु, कोही गाउन सक्नुहुन्छ भने।
दाउरा छैन, ऐसालु बल्दैन हो, छोरा छैन, छोरीले पाल्दैन हो, किन रुवाको।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। सो अहिले चाहिँ हाम्रो यो समयको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब लगभग हाम्रो 10 11 नै भइसकेको छ है त। सो अहिले चाहिँ हाम्रो यो दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ गाउँतिर आइसकेको छु है त। मैले योभन्दा अगाडि चाहिँ त्यस्तो अपडेटहरू केही पनि गरेको थिएन होइन। अनि म हिजोतिर आएको थिएँ र त्यसमा चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै अलिक गाडीले धोका दिएको थियो। हिजोको चाहिँ भ्लगहरू पनि त्यस्तो बनाउन पाइएन क्या होइन। त्यही नै हो। त्यो अहिले गाउँतिर एकदम रमाइलो छ भनौँ। अहिले दृश्यहरू चाहिँ यो देख्न सक्नुहुन्छ, यस्तो छ, बादल बादल पनि लागिरहेको छ है त। त्यही हो, म चाहिँ अहिले जस्ट बिहान उठेर हल्का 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 काम गरियो। त्यस पछाडि चाहिँ अहिले ट्याक्क अर्को घरतिर पारतिर जान लागेको छु म चाहिँ। त्यस पछाडि त्यहाँ गएर चाहिँ अलिअलि त्यहाँ पनि काम गर्नुपर्ने हुन्छ होइन। लाइक आज चाहिँ मैले के के छु भन्दाखेरि यताको चाहिँ हाम्रो भनौँ न गाउँको चाहिँ दृश्यहरू पनि त हजुरहरूलाई चाहिँ देखाउने छु। त्यही नै हो, यतातिर यस्तो छ है, यतातिरको जङ्गलहरू टोटल। र अलिक मेरो क्यामेरा क्वालिटी लो लो जस्तो आइरहेको जस्तो मलाई लागिरहेको छ क्या। अब क्यामेरा पनि थोरै अपडेट गर्नुपर्छ भनेर सोचिरहेको छु होइन। अहिले चाहिँ मैले हातमा यो जर्किन समातेर होइन, प्लस यो गोरिल्ला हातमा समातिरहेको छु, किनभने त्यहाँ हल्का पारी गएर फेरि ऊ बनाउनु छ क्या एउटा भिडियो, हाम्रो बालाबाजी भाइरल बालाबाजीको चाहिँ एउटा सानो इन्टरभ्यू जस्तो बनाइदिउँ न त भन्ने सोचिरहेको छु मैले। त्यो भएको कारणले गर्दाखेरि मैले लेन्सहरू प्लस सबै समातिरहेको छु है त यतिखेर चाहिँ। त्यो चाहिँ मैले यहाँ पकेटमा राखिरहेको छु लेन्सहरू सबै। त्यही नै हो। एकदम मलाई यहाँ बोल्न बोल्न गाह्रो भइरहेको छ, किनभने अरू डे भन्दाखेरि नर्मल्ली भन्दा पनि मेरो साउन्ड नै अर्कै अर्कै आइरहेको छ होला होइन। ए उकाली परेर हिँड्नुपर्ने अवस्था होइन, अहिले बिजोको अवस्था छ मलाई यहाँ हिँड्न नसकेर। मेरो कस्तो यहाँ बिजोको अवस्था छ गाइस। ट्याक्क चराहरूको चिरबिर आवाज गाइस है, रमाइलो छ जे होस्। यतातिरको दृश्यहरू चाहिँ ठ्याक्क सिनेमेटिक देखाइदिन्छु मैले यहाँदेखि। यता तलतिरको चाहिँ हाम्रो यो तलतिर घर रहेको छ। हाम्रो यो घरतिरको दृश्यहरू पनि हजुरहरूलाई चाहिँ मैले एक दुई दिनमा चाहिँ देखाउने छु। चाहिँ आउँदाखेरि चाहिँ अहिले त्यस्तो भर्खर चाहिँ बनाउने भएन कि होइन, किनभने अब त्यो हिजोतिरको माहौल पनि त्यस्तै त्यस्तै थियो भनौँ, बिजोको अवस्था थियो होइन अगाडि गाडीतिर पनि। अनि प्लस यतातिर घरतिरको चाहिँ अब सहरतिर जस्तो वाइफाईहरू यताउति हुँदैन नि त, त्यही भएर प्लस मैले त्यस्तो पनि अपडेट गरेको थिएन होइन। अनि त्यो भ्लग पनि अलिक बनाउने झ्याउ लागिरहेको हुन्छ कि अलिक एडिटको लागि, अनि वाइफाई पनि छैन, त्यही भएर चाहिँ अब वाइफाईको लागि चाहिँ फाइबर नै जोड्नुपर्छ कि जस्तो मैले सोचिरहेको छु है। त्यही भएर एक दुई दिनमा त्यसो पनि कुरा भइरहेछ। प्लस त्यो पनि मैले जोड्ने छु। त्यस पछाडि चाहिँ वाइफाई कनेक्सन भयो भने चाहिँ भिडियो अपलोडको लागि एकदम सजिलो हुनेछ। त्यही हो गाइस, यस्तो घामले चर्को बोलाएको छ, त्यसैमाथि बाक्लो बाक्लो कोट लगाइदिएको। अब के गर्नु, गाउँ त्यो सहरतिर भन्दा यतातिर चर्को घाम लाग्यो कि एक दिन के भइरहेको थियो भने फेरि घामको कुरा गर्नुपर्दाखेरि चाहिँ ठ्याक्कै एक दुई दिनसम्म यतातिर पानी नै परिरहेको रहन्छ होइन, घामको घाम। अनि काठमाडौँतिर लास्टै पानी परिरहेको थियो क्या। अनि त्यस पछाडि चाहिँ दाङतिर आएँ म, दाङतिर आउँदाखेरि पनि त्यहाँ पनि ठ्याक्कै म आएको बेला पानी पऱ्यो। अनि फेरि हिजो घरतिर आउँदाखेरि यस्तो बिजोग भयो। त्यहाँको चाहिँ मैले दृश्य खिचेन होइन, थोरै त्यो क्लिपहरू चाहिँ छ, त्यो क्लिपहरू जस्ट मैले यहाँनिर चाहिँ त्यो क्लिपहरू राख्नेछु। त्यो एकदम बिजोग क्या त्यो। प्लस अनि मैले जस्तै टिकट पनि हाम्रो एरियासम्मको क्लियर टिकट काटेको थिएँ नि त। अनि टिकट काटेको कारणले गर्दाखेरि पनि अनि मैले जस्ट हल्का तिनीहरूलाई थर्काइरहेको थिएँ साहबहरूलाई पनि। उनीहरू पनि अब यो मान्छे अलिक खत्रै भयो कि जस्तो नि लागिरहेको छ क्या, उनीहरू डरायो। अनि त्यस पछाडि गाडी चाहिँ त्यहाँबाट आएन, त्यहाँबाट चाहिँ हामी बाइकमा आएको थियौँ। लगभग हाम्रो चाहिँ 7-8 नै बजेको थियो घरतिर आउँदाखेरि चाहिँ। त्यो आज चाहिँ अब हल्का अर्को घरतिर गएर यो जर्किनमा चाहिँ हामीले मही ल्याउनु पर्ने हुन्छ क्या होइन, गाउँतिरको अब त्यही हो। तर अहिले यसो भ्लगिङ धेरै नबनाएको यस्तो हातपट्टि पाठिँदो रहेछ क्या, हात पाठेर एक बिजोग भयो गाइस। ठ्याक्कै यो चाहिँ गाइस हाम्रो यहाँ पानी है, 12 जताको भन्ने ठाउँबाट पानी आउँछ। अहिले धारको अवस्था चाहिँ यस्तो बिजोग छ, अहिले धारको अवस्था गम्भीर छ अहिले गाउँमा भनौँ न। अब सबै अब धाराहरू पहिले पहिलेको चाहिँ अब खतम भइसक्यो धाराहरू चाहिँ, अब बनाउनु पर्ने अवस्था छ नयाँ नयाँ।
ट्याक्क अब यहाँ चाहिँ हाम्रो अर्को घर हो, यहाँ चाहिँ डाँडाखोटी भन्छ यो ठाउँमा चाहिँ। ट्याक्क माथितिर जानुपर्ने हुन्छ। यस्तो यहाँ किरा आएर टङ्गिरहेको छ कि। फाइनली गाइज, योभन्दा अगाडिको चाहिँ मैले तपाईँहरूलाई पक्कै पनि भिडियोमा चाहिँ आज भनिसकेको छु है त। लाइक त्यही नै हो। अहिले चाहिँ हाम्रो यो समयको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 1 साढे 1 भइसकेको छ समय चाहिँ। मैले योभन्दा अगाडि भनेको थिएँ, अब म चाहिँ उता गएर चाहिँ बालाबाजीको चाहिँ एउटा इन्टरभ्यू लिन्छु र सानो खालको उहाँको प्रतिभाहरूलाई चाहिँ तपाईँहरू माझ राख्नेछु भनेर चाहिँ अगाडि पनि भनेको थिएँ होइन। सो यताको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ उहाँको घर हो है त। म चाहिँ उहाँकै घरमा आइसकेको छु। यो पछाडिको चाहिँ हाम्रो अर्को घर हो होइन। एउटा घर चाहिँ हाम्रो उतातिर छ, चारखुरी भन्ने ठाउँमा छ। यो चाहिँ अहिले हामी ठ्याक्कै डाँडाखुटीमा रहेका छौँ है त। यताको दृश्यहरू भ्यू दियोस्, अहिले रमाइलो छ दियोस्। हाम्रो दिउँसो 12 बजेमा पनि एकदमै घामहरू चर्किरहेको अवस्था थियो है। अहिले चाहिँ ठ्याक्कै हाम्रो यो 1 साढे 1 भइसकेको छ, एकदम घाम चर्किरहेको छ। बसेको समयमा तपाईँहरूलाई चाहिँ हामीले गीतहरू चाहिँ देखाउनको लागि चाहिँ अब चाहिँ हामी तयारी गरिरहेका छौँ। यतातिर माइक पनि सेटअप भइसकेको छ है त। भने यतातिर हाम्रो बालाबाजी यहाँ बसिसक्नु भएको छ यसरी होइन। त्यही नै हो। अब उहाँले चाहिँ एकदमै भनौँ न, अहिले उहाँको चाहिँ नयाँ नयाँ गीतहरू पनि छन् होइन। उहाँले चाहिँ आज पक्कै पनि तपाईँहरूले चाहिँ उहाँले चाहिँ आफ्नो गीतहरू चाहिँ सुनाउनुहुनेछ। सो अब चाहिँ हामीहरू एकदमै गीतहरू चाहिँ उहाँको मुखबाट नै उहाँको गीतहरू चाहिँ सुन्नेछौँ है त। सो फाइनली साथीहरू, तपाईँहरू चाहिँ अहिले देख्न सक्नुहुन्छ, हामी ठ्याक्कै यो गीतहरू गाउनको लागि चाहिँ अब हामीले सेटअपहरू चाहिँ हाम्रो गरिसकेका छौँ। यहाँनिर चाहिँ हाम्रो माइक रहेको छ, उता पनि हामीले माइक जोडेका छौँ होइन। आज चाहिँ हाम्रो बालाबाजी एकदमै होइन टिका लगाएर प्लस चस्मा पनि लगाएर एकदमै ह्यान्डसम ह्यान्डसम बनेर चाहिँ उहाँले चाहिँ अब गीत गाउन जानुभएको छ। सो तपाईँहरूले चाहिँ अब चाहिँ एउटा गीत गाइदिनु पर्ने हुन्छ है त, एउटा मिठो गीत गाउनु पर्ने हुन्छ।
यहाँ होइन रेलले हो रुने मनलाई बुझाउने केले हो नि किन रुवाको, बोलाउँदा बोलिनौ हो मैले बोलाएको, साउनीको रूपले हो साह्रै रुवाको, बोलाउँदा बोलिनौ हो मैले बोलाएको, साउनीको रूपले हो साह्रै रुवाको, लेख भन्नु लेखै हो नि माया भन्ने सबैलाई एकै हो किन रुवाको, बोलाउँदा बोलिनौ हो मैले बोलाएको, साउनीको रूपले हो साह्रै रुवाको, दाउरो छैन ऐसालु बल्दैन हो, छोरो छैन छोरीले पाल्दैन हो किन रुवाको, बोलाउँदा बोलिनौ हो मैले बोलाएको, साउनीको रूपले हो साह्रै रुवाको, देउखुरी बनालाई हो को बुझाउला रोइरहने मनलाई हो किन रुवाको, बोलाउँदा बोलिनौ हो मैले बोलाएको, साउनीको रूपले हो साह्रै रुवाको, तल खेत धान खायो किरीले हो, नयाँ भाका ल्याउँदैछ रिरीले हो किन रुवाको, बोलाउँदा बोलिनौ हो मैले बोलाएको, साउनीको रूपले हो साह्रै रुवाको।
यो पुरानो गीत पहिले 20-25 वर्षको उमेरमा यो गीत गाउँथ्यौँ, धेरै पहिला पुरानो गीत हो। तपाईँलाई कस्तो लाग्छ त्यस्तै लेखेर पठाउनुहोला, प्रतिक्रिया गर्नुहोला। म अब फेरि अर्को गीत गाउन गइरहेको छु, रिमै भन्ने गीत। यहाँ होइन रेलले हो माया, सुनरीमै यहाँ होइन रेलले हो। रुने मनलाई बुझाउने केले हो माया, सुनरीमै बुझाउने केले हो, बुझाउने केले हो माया, सुनरीमै बुझाउने केले हो। पानी पर्यो कहाँ पर्यो असिना माया, सुनरीमै कहाँ पर्यो असिना। लैजाऊ रुमाल पुछौले पसिना माया, सुनरीमै पुछौले पसिना, पुछौले हो पसिना माया, सुनरीमै पुछौले पसिना। रुज्यौ कि रुजिनौ माया, जाली कुरा बुझ्यौ कि बुझिनौ, बुझ्यौ कि बुझिनौ माया, सुनरीमै बुझ्यौ कि बुझिनौ। हिउँ पर्यो हिउँदैमा माया, सुनरीमै हिउँ पर्यो हिउँदैमा। मेरो माया मारेलौ जिउँदैमा माया, सुनरीमै मारेलौ जिउँदैमा। गाईलाई घाँस गोरीलाई पराल माया, सुनरीमै गोरीलाई पराल। कैलो जाउँला धान काटी ओह्रालो माया, सुनरीमै धान काटी हो ओह्रालो। यो गीत पुरानो गीत हो र तपाईहरुलाई कस्तो लाग्ला? हामीले यो गीतमा पहिल्यै नाच्ने, गाउने, झाप्रे गाँच्ने, मेलापात, पूजापाठ, बिहाबहरूमा हामीले चाहिँ यिनी गीतहरू गाउने गर्थ्यौँ। पहिला हाम्रोको जमानामा यही गीत थियो र राम्रोसँग चलेको थियो यही गीत भने। अहिले त अब धेरै पुराना पुराना नयाँ नयाँ गीतहरू गाउने गर्छन्। पहिला हाम्रो जमानामा कक्कर खाने र छट्के पारिन कक्कर खाने चलन थियो र आगो नबाली नुहाउने भएको कारणले गर्दाखेरि हामी कक्कर खाने, कक्कर सल्काउनै पर्थ्यो। आगो जोर्न अब त पनि अहिले सलाई माचिसहरू चिजहरू छन्, उतिखेर सलाई माचिसहरू पाइन्न थियो, हामीले छट्के पार्नै पर्थ्यो। अहिले घर घरमा बाइक, गाडी, ट्र्याक्टरहरू आएका छन् भने हामी नेपालगञ्जको बाँके बर्दिया तल रुपैडियामा चाहिँ बाइकहरू, ट्र्याक्टर हेर्न जान्थ्यौँ, 12-13 दिनको बाटोमा हेर्न जान्थ्यौँ। तिनी पनि हामीले भोग्दै आएका छौँ। मेरो उमेर भन्नुहुन्छ भने 62 वर्षको उमेर भयो। म साइलेजी गीत पनि गाउन तयार छु। कोही गाउन सक्नुहुन्छ भने मेरो घरमै आएर, हाम्रो पत्रकार घरमै आउनुभएको छ, तपाईँ भोलि पर्सि आएर गाइदिनुहोस्, म गाउने तयार छु। तपाईँलाई कस्तो लाग्छ त्यस्तै लेखेर पठाइदिनु होला। हवस् त, धन्यवाद।
सो फाइनल गाइज, हामीले चाहिँ अहिले एउटा होइन गीत पनि गाइसक्नु भएको छ यहाँ बार्ला बाजेले चाहिँ। सो त्यही नै हो। अब चाहिँ हामी यहाँदेखि चाहिँ म चाहिँ होइन मै लिन आएको थिएँ, प्लस यहाँनिर चाहिँ हामी एउटा सोलर बनाउनु पर्ने थियो, सोलर बनाउने काम पनि मैले गरिसकेको छु।
हाम्रो पनि यस्तै।
र अब चाहिँ म यहाँदेखि चाहिँ मै लिएर चाहिँ घरतिर जानुपर्ने हुन्छ होइन। त्यस पछाडि अब म पास्यालतिर जानुपर्ने छ, त्यताको चाहिँ भ्लगहरू बनाउँदिनँ होला। सो त्यही नै हो, उहाँ तपाईँहरूले पक्कै पनि उहाँको चाहिँ आज गीत पनि हेरिसक्नु भएको छ, मेरो चाहिँ एउटा भ्लग पनि हेरिसक्नु भएको छ। भोलितिर चाहिँ म मेरो घरको एरियातिरको चाहिँ त्यहाँ हाम्रो किपीबारीहरू लगायत त्यहाँको चाहिँ सबै डिटेल भिडियोहरू चाहिँ मैले बनाउने छु। सो त्यही नै हो, तपाईँले आजको चाहिँ हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेर्नुभएको छ। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै उहाँको चाहिँ एउटा प्रतिभा तपाईँलाई कस्तो लाग्छ, उहाँको लागि एउटा कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। So thanks for watching.